सरकारले बजेट मार्फत संघीय निजामती सेवामा कम्तीमा 10% दरबन्दी कटौती गर्ने घोषणा गर्यो। त्यो घोषणा कार्यान्वयनका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रक्रिया अगाडि बढायो। उसले सबै मन्त्रालय र निकायसँग दरबन्दी कटौतीको खाका माग्यो, तर सरकारले आफ्नै नीति विपरीत हुने गरी धमाधम अस्थायी दरबन्दी थपिरहेको छ। अधिकृत तहमा जागिर दिने गरी एकै दिन सवा 500 दरबन्दी स्वीकृत गरिएको छ। यसले राज्यकोषमा मासिक 3 करोडभन्दा बढीको आर्थिक भार बढेको छ। साथै प्रशासनिक मामिलाका जानकारले दरबन्दी नै कटौती गर्नुपर्ने अवस्थामा अस्थायी दरबन्दी सिर्जनालाई कार्यकर्ता र आफन्त पोस्ने मेलोका रूपमा अर्थाएका छन्।
जेठ 15 गते बजेट मार्फत गरिएको कम्तीमा 10% दरबन्दी कटौती गर्ने घोषणा कार्यान्वयन गर्नका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले साउन 22मा सबै मन्त्रालय र आयोगलाई पत्र लेख्यो। 15 दिनको समय दिएर लेखिएको पत्रमा दरबन्दी कटौतीको खाका पेश गर्न भनिएको छ। सरकार अहिले आफ्नै निर्णय विरुद्ध उभिएको छ। साउन 26 गते बसेको मन्त्री परिषद बैठकले 522 अस्थायी दरबन्दी सिर्जना गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा राजपत्राङ्कित श्रेणीका 355, कानुन मन्त्रालयमा 58, ऊर्जा मन्त्रालयमा 51, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा 23, कृषि मन्त्रालयमा 20 र युवा तथा खेलकुद मन्त्रालयमा 15 अस्थायी दरबन्दी स्वीकृत गरेको निर्णय सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले आइतबार सार्वजनिक गरे।
आर्थिक वर्ष 78-79 का लागि मन्त्रालय अन्तर्गत विभिन्न आयोजनाहरूका लागि राजपत्राङ्कित श्रेणीका 51वटा पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने। आर्थिक वर्ष 2078-79 का लागि मन्त्रालय अन्तर्गत राजपत्राङ्कित श्रेणीका 58वटा पदहरूको स्थायी दरबन्दी स्वीकृत गर्ने। आर्थिक वर्ष 2078-79 का लागि मन्त्रालय अन्तर्गत राजपत्राङ्कित श्रेणीका 20वटा पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने।
सरकारले अस्थायी दरबन्दीको आवश्यकता किन पर्यो भन्ने चाहिँ खुलाएको छैन। केन्द्रमा उसै पनि आवश्यकता भन्दा निकै बढी दरबन्दी छ। सार्वजनिक खर्च पुनरावलोकन आयोगले 35,000 भन्दा बढी चाहिँदैन भनेकामा सरकारले 48,000 दरबन्दी राख्यो। त्यसमा फेरि 4,000 थपेर दरबन्दी 52,000 पुर्याइयो। दरबन्दीका अधिकांश कर्मचारीले कामै नगरी तलब भत्ता खाइरहेका बेला सरकारले अस्थायी दरबन्दी थपेर राज्यकोषमा भार बढाएको छ। साउन 26मा स्वीकृत गरिएको दरबन्दीका कर्मचारीका लागि मासिक 3 करोड रुपैयाँ भन्दा बढी खर्च हुन्छ। कामका लागि भन्दा पनि मन्त्री र उच्च प्रशासकका आसेपासेलाई जागिर दिने प्रयोजनका लागि जथाभावी रूपमा दरबन्दी स्वीकृत गरिएको हो। यसलाई प्रशासन मामिलाका जानकारहरूले निजामती मूल्य मान्यता विपरीत मात्र भनेका छैनन्, सरुवा बढुवामा चलखेल गर्ने मेलोका रूपमा लिएका छन्।
जे जति कर्मचारी छन् ती कर्मचारीहरूकै हिसाबबाट व्यवस्थापन गर्नुपर्ने विषयमा सवा 500, 550 कर्मचारीहरूलाई भर्ना गर्ने करारमा भन्नुको मतलब यसप्रति अर्कै किसिमको कुनै नियत लुकेको छ कि भन्ने कुराहरू पनि प्रश्न उठ्न सक्छ र सरकारले यस्तो कुराहरूमा संवेदनशील हुनुपर्छ। होइन भनेपछि भोलि गएर कसैलाई कुनै मन लाग्यो, कसैलाई कुनै दरबन्दी थप्नु पर्यो र कसैलाई केही बढुवा गर्नु पर्यो भनेपछि आफ्नो हिसाबबाट नीति अर्कोतिर, कानुन अर्कोतिर र आफ्नै हिसाबले दरबन्दी थप्दै कर्मचारी भर्ती गर्दै गर्ने हो भनेपछि त्यसले एउटा त इक्विटीको कुराहरूलाई यसले सम्बोधन गरेन।
सेवा प्रवाहका सबैजसो काम स्थानीय तहलाई सुम्पिएको अवस्थामा केन्द्र सरकारले एकपछि अर्को गरी अस्थायी दरबन्दी बढाउनु राज्यकोष रित्याउने मेलो त हो नै। कम्तीमा 10% दरबन्दी कटौतीको घोषणा कागजी गफ मात्र भएको सन्देश पनि गएको छ। ग्यालेक्सी फोकेका लागि अक्षर काकाको रिपोर्ट।